मंगलबार बिहान करिब 3:15 बजेको थियो। भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट एक्कासी ठुलो बाढी आयो। जलसतह 3.5 मिटर बढ्यो। 3:30 बजेसम्म खोलाको बहाव अझै बढ्यो। यसबेला 3.65 मिटर रहेको जलसतह 3:40मा 5.37 मिटर पुग्यो। रसुवागढी नाकाबाट करिब 13 किलोमिटर तल स्याफ्रुबेसीमा स्वचालित जलमापन केन्द्र छ। बिहानै 3:45 बजेपछि यो केन्द्रबाट तथ्याङ्क सम्प्रेषण बन्द भयो। खासमा बाढीले केन्द्र नै बगाएको थियो। भोटेकोशीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल पनि बगाएको छ। पुल बगेपछि नेपाल चीन सम्पर्क पनि टुट्यो। बाढीले भन्सार जाँचपासका लागि सुक्खा बन्दरगाह डाइपोर्टमा राखिएका इभी गाडीहरू पनि बगायो। रसुवागढी जलविद्युत आयोजनाको ड्याममा पनि क्षति पुर्यायो। नेपाली र चिनिया गरी 1.5 दर्जन मान्छे बगाएको छ। बाढीका कारण ठाउँ ठाउँमा पहिरो पनि गएको छ। स्याफ्रुबेसीदेखि करिब 14 किलोमिटर सडकमा क्षति पुगेको त्यस क्षेत्रका जनप्रतिनिधिहरूले बताएका छन्। यो सडकको ठाउँ ठाउँमा पहिरो गएका कारण हिँड्न सक्ने अवस्था छैन। बाढी र पहिरोले गर्दा सडक भत्किएको छ। यी सबैभन्दा ठुलो क्षति बाढीमा परि अहिलेसम्म 18 जना बेपत्ता छन्, जसमा सुरक्षाकर्मी र आम नागरिक छन्। रसुवावासीका लागि यो घटना अप्रत्याशित र अकल्पनीय थियो। त्यस क्षेत्रका बासिन्दाले भोटेकोशीमा यति ठुलो बाढी यसअघि सायदै देखेका थिए। अचम्म के भने भोटेकोशीको शिरतिर त्यस्तो ठुलो वर्षा भएकै थिएन। नेपालतिरको खोला उर्लिने गरी चीनमा पनि पानी परेको रेकर्ड छैन। न्यून चापीय रेखा पनि सरदर आसपास नै रहेको मौसमविदहरूले बताएका छन्। नेपाल चीन सीमाको नजिकै रहेको रसुवा स्थित क्यान्जिन मौसमी केन्द्र र धुन्चे मौसमी केन्द्रले पछिल्लो 24 घण्टामा यस क्षेत्रको आसपास फाटफुट वर्षा मात्र मापन गरेका छन्। फ्ल्यास फ्लड गाइडेन्स प्रणालीको स्याटेलाइट आधारित वर्षा अनुमान अनुसार पनि भोटेकोशी जलाधार क्षेत्रमा वर्षा भएको देखिँदैन। पाल्पा र उदयपुरमा राखिएका मौसम विभागका राडारहरूबाट पनि तिब्बती क्षेत्रमा ठुलो पानी परेको देखिएको छैन। तर रसुवामा मङ्गलबार बिहान एक्कासी विनाशकारी बाढी आयो चाहिँ कसरी? धेरैलाई चकित तुल्याउने खालको रिपोर्ट जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको छ। विभागको प्रारम्भिक प्रतिवेदनमा नेपाल र चीनको भूभागमा भारी वर्षा नभए पनि रसुवामा पर्ने नेपाल चीन सीमामा रहेको लेन्दे खोलामा बाढी आएको उल्लेख छ। बाढी आउनुको कारणबारे भने सूक्ष्म अध्ययन भइरहेको विभागको प्रतिवेदनमा लेखिएको छ। भोटेकोशी नदी जलाधारको तिब्बतको क्षेत्रमा थुप्रै हिमतालहरू छन्। बाढीको सम्भावित कारण पत्ता लगाउन र नदी तटीय क्षेत्रमा बाढीको असर आकलनका लागि मङ्गलबार बिहान 7 बजे सेन्टिनेल एसिया प्लेटफर्ममा तत्कालको भू उपग्रह तस्बिर प्राप्त गर्न इमर्जेन्सी अब्जर्भेसन रिक्वेस्ट जारी गरिएको छ। विभागले प्रतिवेदनमा उल्लेख नगरे पनि विभागका अधिकारीहरूले भने हिमताल फुटेको आशंका गरेका छन्। यो नेपालको पनि हुनसक्छ या तिब्बतको पनि हुनसक्छ। बाढी पूर्वानुमान महाशाखाका बाढीविद विनोद पराजुलीको भनाइमा चीन वा नेपालतिरको कुनै हिमताल अचानक फुटेको हुनसक्छ। यही कारण भोटेकोशीमा बाढी आएको हुनसक्छ। तर यो कुरा पुष्टि गर्न केही दिन लाग्छ। एक्कासी भएकाले बाढीले जनधनको ठुलै क्षति गरेको छ। हिमताल फुटेको घटना अहिलेसम्म कुनै पनि आधिकारिक निकायले पुष्टि गरेका छैनन्। मौसम विभागको प्रतिवेदनमा चाहिँ के छ त? जल तथा मौसम विभाग अन्तर्गत बाढी पूर्वानुमान महाशाखाले मङ्गलबारको भोटेकोशी बाढी सम्बन्धी प्रारम्भिक अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। बिहान 3 बजे आसपास भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट एक्कासी ठुलो बाढी प्रवेश गरेको प्रतिवेदनमा भनिएको छ। यो प्रतिवेदन हेर्दा रसुवागढी नाकाबाट केही तल रसुवा टिमुरे स्थित जलविद्युत आयोजनाबाट प्राप्त स्वचालित जलमापन केन्द्रको तथ्याङ्क अनुसार बिहान 3 बजेर 10 मिनट जाँदा त्यो ठाउँमा जलसतह एक्कासी करिब 3.5 मिटर बढेको देखिन्छ। महाशाखाका बाढीविद पराजुलीले बताएअनुसार रसुवागढी नाकाबाट 13 किलोमिटर तल विभागको स्याफ्रुबेसीमा स्वचालित जलमापन केन्द्र छ। त्यहाँ बिहान 3 बजेर 30 मिनट जाँदा एक्कासी बहाव बढेको थियो। त्यो केन्द्रमा बिहान 3:30 बजे 6.65 मिटर रहेको जलसतह एक्कासी 3:40 बजे 5.37 मिटर पुग्यो। त्यसपछि केन्द्रबाट तथ्याङ्क आउनै रोकियो। त्यो केन्द्रका गेज रिडरसँग बिहान 6 बजे आसपास सम्पर्क कायम भएको थियो। खासमा बाढीले त्यो अफिस नै बगाएको थियो। रसुवागढी नाकाबाट करिब 41 किलोमिटर तल विभागको नुवाकोट स्थित त्रिशुली बेत्रावती स्वचालित जलमापन केन्द्रमा बिहान 5 बजे उक्त बहाव पुगेको प्रतिवेदनमा लेखिएको छ। त्यो केन्द्रमा बिहान 5 बजे 1.60 मिटर रहेको जलसतह एक्कासी बिहान 5 बजेर 10 मिनट जाँदा 3.63 मिटर पुगेको थियो। उच्चतम जलसतह बिहान 5 बजेर 50 मिनटमा 4.18 मिटर पुगेको देखिन्छ। प्रतिवेदन अनुसार प्रारम्भिक रूपमा बाढीको ठूलो प्रभाव भोटेकोशी तथा त्रिशुली नदीको रसुवा क्षेत्रमा परेको छ। नुवाकोटको त्रिशुली नदी तटीय क्षेत्रमा मध्यम प्रभाव परेको छ। धादिङको बुढीगण्डकी दोभान आसपास क्षेत्रमा पनि सामान्य प्रभाव देखिएको छ। त्यसैले तीनवटै जिल्लाका नदी तटीय क्षेत्रमा मङ्गलबार दिउँसोसम्म सतर्कता अपनाउन भनिएको थियो। के जोखिम अझै छ त? देशका अरू क्षेत्रमा पनि बाढीको जोखिम छ? मौसम विभागका अनुसार बिहानको तुलनामा भोटेकोशीको बहाव अहिले धेरै नै घटिसकेको छ, तर जोखिम भने हटिसकेको छैन। त्यसैले भोटेकोशी र त्रिशुली नदी तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्क हुन मौसमविदहरूले अनुरोध गरेका छन्। विभागका बाढी विज्ञ र मौसमविदहरूले आगामी 3 दिनसम्म देशभर बाढीको कुनै जोखिम नरहेको बताएका छन्। यसको अर्थ 3 दिनसम्म मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यमसम्म मात्र वर्षाको सम्भावना छ। भारीदेखि अति भारी वर्षा हुँदा मात्रै खोलाका बाढीहरू उर्लिने गर्छन्। तर अहिले भारीदेखि अति भारी वर्षाको सम्भावना नरहेकाले ठुलो बाढीको जोखिम नरहेको मौसमविदहरूको भनाइ छ। भारी वर्षाबिनै मङ्गलबार बिहान रसुवामा आएको बाढीमा 18 जना बेपत्ता भएका छन्। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता शैलेन्द्र थापाले दिएको जानकारी अनुसार रसुवागढी नाकामा रहेको भन्सार यार्डमा काम गर्ने मध्ये 9 नेपाली सर्वसाधारण, इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत 3 प्रहरी र 6 चिनिया नागरिक सम्पर्कमा छैनन्। बाढीमा परी इलाका प्रहरी कार्यालय टिमुरेमा कार्यरत रामेछापको लिखु तामाकोशी गाउँपालिका 4 का 42 वर्षीय प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ, बाराको फेटा गाउँपालिका 1 का 24 वर्षीय प्रहरी जवान मुन्ना ठाकुर र बझाङको बुङ्गल नगरपालिका 9 का 23 वर्षीय प्रहरी जवान लोकेन्द्र बोहरा बेपत्ता भएका छन्। बाढीमा परी बेपत्ता भएका 6 चिनिया नागरिक सबै पुरुष हुन्। यसैगरी बाढीमा बर्दियाका 36 वर्षीय जिपन चौधरी, 35 वर्षीय सन्तोष दैत, 25 वर्षीय बुद्धिराम थारू, 24 वर्षीय लक्ष्मीनारायण थारू र 30 वर्षीय सुरेश थारू तथा बागलुङका नरेन्द्र विक, सिन्धुपाल्चोकका कन्टेनर चालक फुर्बा लामा, हाइलक्स जीप चालक गोविन्द मोक्तान र लोकमान तामाङ बेपत्ता छन्।
शिलापत्र।